मलेरिया लक्षण भनेको मुख्य यसको चाहिँ ज्वरो नै हो सर। त्यसकारण ज्वरो आउने बित्तिकै अरू क्लिनिकल साइन सिम्टमका आधारमा चाहिँ खास गरी यसको प्याटर्न भनेको चाहिँ तपाईँको नेचुरली हरेक 2 दिन, एक दिन दुई दिन बिराएर ज्वरो आउँछ र ज्वरो आएको लगभग केही समयपछि तपाईँको चाहिँ अब यसमा चाहिँ फेब्राइल प्यारोक्सिजम भनिन्छ खासमा, hot stage, cold stage, sweating stage, यो तिन किसिमको स्पेसिफिक तपाईँको सिम्टमहरू देखिराखेको छ भनेदेखि हामी क्लिनिकली पनि मलेरिया हुनसक्छ भन्ने कुरा चाहिँ हामी चाहिँ गेस गर्न चाहिँ सक्छौँ। यसको उपचार खासै त्यस्तो जटिल छैन सर। अब यसमा चाहिँ कुन किसिमको मलेरिया देखेको हो त्यो औलो पनि थरीथरीका छन् र त्यसको प्रजाति अनुसार यसको चाहिँ उपचार गरिन्छ। र पक्कै पनि यसमा चाहिँ मुख्य यसको च्यालेन्जिङ पाटो भनेकै अब ज्वरो चाहिँ अब कमन सिम्टम भएको हुनाले एउटा खालि तपाईँको औलोमा मात्रै ज्वरो नआउने भएको हुनाले पक्कै पनि ज्वरो आएको केसेसहरूमा पक्कै कतै चाहिँ तपाईँको औलो पो हो कि भनेर हामीले त्यसरी चाहिँ त्यसलाई डायग्नोसिसको दायरामा लिएर आउन सक्यौँ भनेदेखि ज्वरो आउने थुप्रै कारण भए तापनि त्यसमध्ये औलो पनि हुनसक्छ भन्ने हिसाबले हामी गयौँ भनेदेखि यसको बेलैमा चाहिँ हामी डायग्नोसिस गरेर उपचारको दायरामा लिएर। हाम्रो नेपाल सरकारले सर खास गरी यो जुन यो मलेरियाको जुन एउटा औलोको जुन डायग्नोसिसको कुरामा चाहिँ तपाईँको यता चाहिँ संस्थाले चाहिँ औलो पोजिटिभ आउने बित्तिकै आफ्नो जुन गर्नुपर्ने दायित्वहरू छ उपचारदेखि लिएर व्यवस्थापनका कुराहरू पक्कै पनि गर्नु नै हुन्छ। तथापि उतिखेरै अन the spot हामीले चाहिँ पोजिटिभ आउने बित्तिकै हाम्रो चाहिँ स्वास्थ्य मन्त्रालयको जुन एउटा चाहिँ यो एउटा चाहिँ सूचना उसमा छ त्यसमा चाहिँ हामीले लगत्तै म्यासेज गर्नुपर्छ र म्यासेज गर्ने बित्तिकै हाम्रो माथिको निकाय पनि ठ्याक्कै थाहा पाउनुहुन्छ कहाँनिर पोजिटिभ आएको हो र त्यसपछि गर्नुपर्ने अरू एक्टिभिटिजहरू खास गरी चाहिँ तपाईँको चाहिँ यो केस बेस्ड सर्भिलेन्सका कुराहरू पक्कै समुदायमा कतै त्यो व्यक्तिबाट अरूकोमा सरेको छ कि छैन भनेर केस बेस्ड इन्भेस्टिगेसन खास हामीले भन्छौँ, त्यो पनि गर्नुपर्ने हुन्छ। र यसरी यो नीतिले गर्दाखेरि पक्कै पनि हुन सक्ने सम्भावित ट्रान्समिसनलाई चाहिँ यसले चाहिँ बेलैमा रोक्ने गर्छ। मेरो नाम कान्जय कुमार चौधरी, म जनस्वास्थ्य कार्यालय मकवानपुरमा ल्याब टेक्निसियन निरीक्षकको पदमा चाहिँ कार्यरत छु। म यो स्थायी नेपाल सरकारको स्थायी सेवामा 2071 साल वैशाख महिनादेखि कार्यरत छु र अहिलेसम्म यो विभिन्न स्वास्थ्य संस्थामा चाहिँ काम गर्दै गर्दा हाल चाहिँ यो संस्थामा लगभग 3 वर्षदेखि कार्यरत छु। अब यो औलो रोगलाई चाहिँ खास गरी चाहिँ यो विगतको अवस्थालाई केलाउने हो भनेदेखि त एकदमै जनस्वास्थ्यको समस्याको रूपमा रहेको थियो। तथापि अहिले नेपाल सरकारको उद्देश्यअनुसार नेपाललाई चाहिँ मलेरिया फ्री गराउने उद्देश्यका साथ अगाडि बढिराखेको हुँदाखेरि अहिलेको अवस्थामा चाहिँ खास गरी यहाँको चाहिँ नेपालमा आफ्नै यहीँको चाहिँ आन्तरिक चाहिँ तपाईँको इन्फेक्सनहरू निकै घटेको अवस्था छ। सो अहिले चाहिँ एउटा जनस्वास्थ्यको समस्याको रूपमा नभए तापनि हामी नेपालबाट चाहिँ मलेरियालाई चाहिँ फ्री गराउने हिसाबले अलिकति च्यालेन्जिङ नै भइराखेको छ। पक्कै पनि सर, अब पहिलाको हाम्रो नेपालमा जुन एउटा स्वास्थ्य सेवाको जुन पहुँच थियो एउटा चाहिँ गाउँ सहरसम्म जुन पहिलाको स्थिति हेरिकन अहिलेको चाहिँ अवस्थामा निकै सहज छ। त्यसकारण एउटा त हाम्रो नेपाल सरकारको आफ्नै पनि एउटा उद्देश्य पनि छ, नेपाललाई कसरी हुन्छ मलेरिया फ्री गराउने, त्यतातर्फ अलिकति नेपाल सरकारको विशेष जोड पनि छ। र अहिलेको अवस्थामा खास गरी तपाईँको चाहिँ जति पनि केसेसहरू छन् ती प्रायःजसो इम्पोर्टेड केसेसहरू छन्, विदेशबाट आयातित छन्। हाम्रो नेपालकै केसेसहरू एकदमै कम्ती छ। त्यसकारण यो चाहिँ खासमा तपाईँको चाहिँ निकै केस कम भएको हुनाले यहाँ चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा चाहिँ सर्ने दर एकदमै कम भएको हुनाले अहिलेको अवस्थामा चाहिँ तपाईँको चाहिँ यो केसेसहरू निकै घटेको पाइन्छ। खास गरी चाहिँ बेलैमा चाहिँ रोग पत्ता लाग्नु र त्यसको उपचार बेलैमा भइराखेको हुँदाखेरि चाहिँ यो केस घटेको अवस्था। अब यो चाहिँ हाम्रो नेपाल सरकारको खास उद्देश्य अनुसार हाम्रो सन् 2025सम्ममै नेपालमा चाहिँ इन्डिजिनियस केस जुन हाम्रो चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने जुन एउटा केसेस जुन छ त्यो इन्डिकेटर चाहिँ तपाईँको 0 हुनुपर्नेमा खास त्यसमा चाहिँ हामी अझ चुकेका छौँ। 2025सम्ममा चाहिँ नेपालमा चाहिँ इन्डिजिनियस मलेरिया केसेस 0 हुनुपर्नेमा अहिलेको अवस्थासम्म चाहिँ त्यो भइ नसकेको हुनाले अहिले नै खास गरी हाम्रो चाहिँ नेपाल सरकारको उद्देश्य अनुसार नेपाललाई चाहिँ 2025सम्म मलेरिया फ्री गराउने उद्देश्य चाहिँ थियो। तथापि हामी त्यो चाहिँ एउटा सर्टिफिकेसन अहिलेसम्म प्राप्त गरिसकेको अवस्था चाहिँ छैन। र यसलाई चाहिँ पहिला एउटा देशलाई नै मलेरिया फ्री गराउने एउटा चाहिँ उद्देश्य हुँदाहुँदै पनि अहिले चाहिँ हामी प्रदेश अनुसार पहिला चाहिँ हामी प्रदेश कुन चाहिँ प्रदेश मलेरिया फ्री भयो भन्नेतिर चाहिँ हामी त्यसरी प्रदेश प्रदेश वाइज पनि हामी अगाडि बढिराखेको अवस्था छ। मलेरियाको केसेसमा सर खास गरी चाहिँ अब यो विगत 10 वर्षदेखिको प्याटर्न हेर्ने हो भनेदेखि लगभग लगभग चाहिँ तपाईँको चाहिँ सुरुवातमा चाहिँ मलेरिया केसेस झन्डै झन्डै 2000को हाराहारीमा चाहिँ प्रति वर्ष चाहिँ देखिन्थ्यो भनेदेखि यो त्यसपछि जब यो सन् 2014देखि चाहिँ तपाईँको यो मलेरिया फ्री गराउने उद्देश्यका साथ जब अगाडि बढे हाम्रो नेपाल, त्यसपछि चाहिँ तपाईँको यो मलेरियामा धेरै कामहरू भए। खास गरी चाहिँ तपाईँको मलेरिया चाहिँ डायग्नोसिस गर्ने म्यान पावरदेखि लिएर त्यसमा चाहिँ हाम्रो यो तपाईँको चाहिँ त्यस्तो यो मलेरिया डायग्नोसिसलाई चाहिँ सही किसिमले चाहिँ एउटा चाहिँ त्यसमा इम्प्लिमेन्ट गर्नलाई एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तरको चाहिँ WHO को चाहिँ जुन एउटा मापदण्ड छ त्यो अनुरूपको चाहिँ तपाईँको विभिन्न कम्पिटेन्सी एसेसमेन्टहरू यहाँ चाहिँ इम्प्लिमेन्ट भयो। त्यसकारण चाहिँ तपाईँको एउटा चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ हाम्रो देशमा पनि त्यस्तो किसिमको चाहिँ मलेरिया परीक्षण गर्ने पक्कै पनि चाहिँ तपाईँको म्यान पावरहरू डेभलप भयो। त्यसकारण चाहिँ तपाईँको मलेरिया चाहिँ डायग्नोसिस समयमै भइराखेको छ र त्यसले गर्दाखेरि समयमै तपाईँको चाहिँ डायग्नोसिस भएको केसेसलाई ट्रिटमेन्ट गरिराख्दाखेरि एक व्यक्तिबाट अर्को व्यक्तिमा हुने जुन ट्रान्समिसन च्यानल छ त्यो चाहिँ ब्रेक भइराखेको अवस्था हुनाले पक्कै पनि विगतका चाहिँ स्थितिहरूलाई हेर्ने हो भनेदेखि अहिलेसम्मको स्थितिमा हामी धेरै घटिसकेका छौँ। टोटल पोजिटिभ केसेसहरू हेर्ने हो भनेदेखि लगभग लगभग अहिले चाहिँ हामी पहिलाको अवस्था हेर्ने हो भनेदेखि झन्डै झन्डै 75% जति माइनस भइसकेको अवस्था। हाम्रो नेपाल सरकारले सर खास गरी यो जुन यो मलेरियाको जुन एउटा औलोको जुन डायग्नोसिसको कुरामा चाहिँ तपाईँको यता चाहिँ संस्थाले चाहिँ औलो पोजिटिभ आउने बित्तिकै आफ्नो जुन गर्नुपर्ने दायित्वहरू छ उपचारदेखि लिएर व्यवस्थापनका कुराहरू पक्कै पनि गर्नु नै हुन्छ। तथापि उतिखेरै अन the spot हामीले चाहिँ पोजिटिभ आउने बित्तिकै हाम्रो चाहिँ स्वास्थ्य मन्त्रालयको जुन एउटा चाहिँ यो एउटा चाहिँ सूचना उसमा छ त्यसमा चाहिँ हामीले लगत्तै म्यासेज गर्नुपर्छ र म्यासेज गर्ने बित्तिकै हाम्रो माथिको निकाय पनि ठ्याक्कै थाहा पाउनुहुन्छ कहाँनिर पोजिटिभ आएको हो र त्यसपछि गर्नुपर्ने अरू एक्टिभिटिजहरू खास गरी चाहिँ तपाईँको चाहिँ यो केस बेस सर्भिलेन्सका कुराहरू पक्कै समुदायमा कतै त्यो व्यक्तिबाट अरूकोमा सरेको छ कि छैन भनेर केस बेस इन्भेस्टिगेसन खास हामीले भन्छौँ, त्यो पनि गर्नुपर्ने हुन्छ। र यसरी यो नीतिले गर्दाखेरि पक्कै पनि हुन सक्ने सम्भावित ट्रान्समिसनलाई चाहिँ यसले चाहिँ बेलैमा रोक्ने गर्छ। यो खास गरी चाहिँ यो एनोफिलिस जातको एउटा चाहिँ लामखुट्टे हो। त्यो लामखुट्टेको टोकाइले यो कुनै एउटा मलेरियाबाट ग्रसित व्यक्तिको रगत उसले चुसेर अनि आफ्नो शरीरमा चाहिँ त्यसले मलेरिया प्यारासाइटलाई चाहिँ डेभलप गर्छ र केही समयपछि फेरि उसले चाहिँ त्यही लामखुट्टेले अर्को व्यक्तिलाई टोक्यो भनेदेखि यो मलेरिया चाहिँ अर्को व्यक्तिमा चाहिँ सर्छ। मलेरिया पक्कै पनि सर यो यसको मुख्य लक्षण भनेकै ज्वरो हो। खास गरी एउटा नारा नै छ तपाईँको सबै ज्वरो औलो होइन तर ज्वरो बिना औलो हुँदैन भन्ने चाहिँ एउटा नारा छ। त्यसकारण यसको मुख्य लक्षण चाहिँ तपाईँको ज्वरो नै हो र त्यसकारण विगतमा हाम्रो नेपाल सरकारले पनि सबैले एउटा सूचना नै जारी गरेको थियो, खास गरी कोभिडको बेलामा हरेक ज्वरो आएको व्यक्तिलाई चाहिँ अनिवार्य रूपमा चाहिँ औलो परीक्षण गर्नुपर्छ है भनेर त्यो किसिमको उतिखेर एउटा चाहिँ सबैमा जनचेतना पनि पठाउनु भएको थियो हाम्रो नेपाल सरकारले। लक्षण भनेको मुख्य यसको चाहिँ ज्वरो नै हो सर। त्यसकारण ज्वरो आउने बित्तिकै अरू क्लिनिकल साइन सिम्टमका आधारमा चाहिँ खास गरी यसको प्याटर्न भनेको चाहिँ तपाईँको नेचुरली हरेक 2 दिन एक दिन दुई दिन बिराएर ज्वरो आउँछ र ज्वरो आएको लगभग केही समयपछि तपाईँको चाहिँ अब यसमा चाहिँ फेब्राइल प्यारोक्सिजम भनिन्छ खासमा, hot stage, cold stage, sweating stage, यो तिन किसिमको स्पेसिफिक तपाईँको सिम्टमहरू देखिराखेको छ भनेदेखि हामी क्लिनिकली पनि मलेरिया हुनसक्छ भन्ने कुरा चाहिँ हामी चाहिँ गेस गर्न चाहिँ सक्छौँ। यसको खास प्याथोलोजीमा ल्याबोरेटरी डायग्नोसिस गर्दै गर्दा हामीले नेपालको परिप्रेक्ष्यमा एउटा द्रुत परीक्षण भनिन्छ जुन चाहिँ आरडिटीबाट हामी गर्न सक्छौँ र त्योभन्दा पनि खास गरी गोल्ड स्ट्यान्डर्ड भनेको माइक्रोस्कोपी टेस्ट हो। त्यसकारण यो रिलायबल र भरपर्दो मेथड भनेकै चाहिँ तपाईँको माइक्रोस्कोपी हो र यो अलिकति जटिल किसिमको तपाईँको टेक्नोलोजी भएको हुनाले यसको यो मलेरिया माइक्रोस्कोपी गर्नलाई झन्डै झन्डै एउटा चाहिँ प्रयोगशाला कर्मीलाई एक महिनाको तालिम दिनुपर्छ सर एउटा यो प्यारासाइट चिन्नलाई। यसको उपचार खासै त्यस्तो जटिल छैन सर। अब यसमा चाहिँ कुन किसिमको मलेरिया देखेको हो त्यो औलो पनि थरीथरीका छन् र त्यसको प्रजाति अनुसार यसको चाहिँ उपचार गरिन्छ र पक्कै पनि यसमा चाहिँ मुख्य यसको च्यालेन्जिङ पाटो भनेकै अब ज्वरो चाहिँ अब कमन सिम्टम भएको हुनाले एउटा खालि तपाईँको औलोमा मात्रै ज्वरो नआउने भएको हुनाले पक्कै पनि ज्वरो आएको केसेसहरूमा पक्कै कतै चाहिँ तपाईँको औलो पो हो कि भनेर हामीले त्यसरी चाहिँ त्यसलाई डायग्नोसिसको दायरामा लिएर आउन सक्यौँ भनेदेखि ज्वरो आउने थुप्रै कारण भए तापनि त्यसमध्ये औलो पनि हुनसक्छ भन्ने हिसाबले हामी गयौँ भनेदेखि यसको बेलैमा चाहिँ हामी डायग्नोसिस गरेर उपचारको दायरामा लिएर।
सावधानीको कुरा गर्दाखेरि औलोबाट बच्नलाई मुख्य गरी खास गरी यो जहाँ लामखुट्टेको धेरै चाहिँ तपाईँको प्रकोप छ, खास गरी तराई एरिया गर्मी जहाँ छ, जहाँ लामखुट्टे छ, हामी लामखुट्टेको टोकाइबाट बच्न सक्नु पर्यो। यसको मुख्य प्रिभेन्सन भनेकै लामखुट्टेको टोकाइ नै हो सर। पक्कै पनि अब यो जुन एउटा ट्रेन्डमा जुन घटिराखेको छ, यो एउटा चाहिँ हाम्रो एउटा जुन यसप्रति जुन लगाव छ, हामीले गरिराखेको काम, त्यसको एउटा रिजल्ट त हुने। तथापि जुन एउटा लक्ष्य थियो, हामी 2014देखि 2024सम्ममा हामीले यसलाई जिरोमा झार्नुपर्ने, त्यो लक्ष्य चाहिँ हामीले एचिभ गर्न सकेनौँ। तथापि अब ट्रेन्ड हेर्ने हो भनेदेखि हरेक वर्ष यसको केसेसहरू घटिराखेकै अवस्था छ। यो जिरोमा झार्न नसक्नुको मुख्य कुरा चाहिँ के छ भन्दाखेरि अब यो बेलामा डायग्नोसिस नहुनु। अब मलेरिया बोकेको व्यक्ति चाहिँ छ, अब उसलाई ज्वरो चाहिँ आइराखेको छ, अब कुनै अब फिजिसियन अथवा क्लिनिसियनकोमा जाँदै गर्दा अब ज्वरो चाहिँ थुप्रै कारणले हुनसक्छ अथवा चाहिँ सही डायग्नोसिस नभएर पनि तपाईँको त्यो व्यक्तिले मलेरियाको प्यारासाइट चाहिँ आफ्नो शरीरमा बोकेर हिँडिराख्नु भएको हुन्छ र उहाँलाई चाहिँ त्यो व्यक्तिलाई लामखुट्टेले टोकेर अरूलाई चाहिँ सारिराखेको छ। मुख्य चाहिँ कारणै त्यही हो सर। अन्त्यमा अब यो खास गरी अब यो तपाईँले चाहिँ यो मलाई यो औलोको सन्दर्भमा दुई शब्द राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र पक्कै पनि यसले एउटा चाहिँ हाम्रो नेपालभरि एउटा चाहिँ औलो सम्बन्धी एउटा सूचना चाहिँ पुग्नेछ भन्ने अपेक्षा गर्दछु।